वराहक्षेत्र नगरपालिकाको प्रतिष्ठित सहकारी संस्था मध्येको एक वडा नम्बर 2 चतरा वयरवनमा रहेको औलिया बाबा बचत तथा ऋण सहकारी संस्थाले 15औं वार्षिक साधारण सभा आयोजना गरेको छ। 2066 सालमा स्थापना भएको सहकारीले शनिबार सेयर सदस्य, बचतकर्ता, सरोकारवालाहरूको उपस्थितिमा 15औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। साधारण सभामा संस्थाका अध्यक्ष रमेश कुमार विष्टले सहकारीको वार्षिक प्रगति विवरण र भावी योजना प्रस्तुत गरेका थिए भन्ने लेखा समिति संयोजक शान्तिराम खतिवड़ाले सुझाव सहितको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षमा 4,59,28,800 रुपैयाँ 8 पैसा निक्षेप संकलन गरेको संस्थाका अध्यक्ष रमेश कुमार विष्टले सहकारीको वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै जानकारी दिएका छन्। सहकारीले आर्थिक वर्ष 2080-81मा 4,59,28,700 रुपैयाँ बचत संकलन गरेको छ भने 4,49,12,922 रुपैयाँ 78 पैसा बचत फिर्ता गरेको जानकारी दिएको छ। सहकारी संस्थाको 15 वार्षिक साधारण सभामा प्रगति प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष रमेश कुमार विष्टले संस्थाको सेयर पुँजी 75,53,700 रुपैयाँ रहेको जानकारी दिएका छन्। सभामा अध्यक्ष विष्टले भावी योजना प्रस्तुत गर्दै समयअनुसार सहकारी शिक्षा परिवर्तन ऐन नियमबारे सदस्यलाई जानकारी गराउने, उद्घोष, वाद विवाद प्रतियोगिता, स्वास्थ्य शिविर लगायतका सामाजिक कार्य गर्ने उल्लेख गरेका छन्। सभाले अध्यक्ष रमेश कुमार विष्टले प्रस्तुत गरेको वार्षिक प्रगति प्रतिवेदन र लेखा समिति संयोजक शान्तिराम खतिवड़ाले प्रस्तुत गरेको आन्तरिक लेखा परीक्षण प्रतिवेदन पारित गरेको छ। लेखा समिति संयोजक खतिवड़ाले आर्थिक वर्ष 2080-81मा कुल कारोबार 3,08,24,144 रुपैयाँ 73 पैसा रहेको उल्लेख गरेका छन्। सहकारीले आर्थिक वर्षको अन्त्यसम्ममा कुल 35,89,559 रुपैयाँ 58 पैसा रहेको हिसाब प्रस्तुत गरेका छन्। शनिबार चतरा वयरवन स्थित संस्थाको कार्यालय परिसरमा वराहक्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले साधारण सभाको औपचारिक उद्घाटन गरेका थिए। सहकारीले +2 को वार्षिक परीक्षामा उत्कृष्ट अङ्क हासिल गरेका सेयर सदस्यका छोरी एलिसा बस्नेतलाई नगद 5,000ले पुरस्कृत गरिएको थियो। असल कारोबार गर्ने महिलातर्फ संगीता राई र पुरुषतर्फ भक्तबहादुर विश्वकर्मालाई सम्मान गरिएको छ। त्यस्तै ज्येष्ठ नागरिक असल बचतकर्ता पुरुषतर्फ बलबहादुर छेत्री र महिलातर्फ अमृत कुमारी राईलाई सम्मान गरिएको थियो। सभामा उपस्थितिलाई उपाध्यक्ष दिपेश जङ बस्नेत सोमराजले स्वागत गरेका थिए भने कार्यक्रमको सञ्चालन सचिव कृष्णप्रसाद कट्टेलले गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि वराहक्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीको सहकारीले सेयर सदस्यलाई उद्यमी बनाउनु पर्ने बताएका छन्। सहकारीहरू मिलेर उत्पादनमूलक काम गर्नुपर्नेमा नगर प्रमुख कार्कीको जोड रहेको थियो।